मेरो मम्मीले कहिलेकाहीँ भन्नुहुन्छ, तिमीहरूको बिस्कुट सुकाउँदैन, तेरो जिजु बाजे जिजु आमाहरूले चाहिँ चाँदीको चाहिँ पैसा सुकाउनुहुन्थ्यो ढुङ्से लागेर त्यो कालमा पञ्चायत कालदेखिकै अब मान्ने गुन्ने अब राजनीति ब्याकग्राउन्डदेखि सबै स्ट्रङ भन्नुहुन्छ।
त्यो कालमा। हो नि। ए
मम्मीहरूले भन्नुहुन्छ हामीले 100वटा गाई दुह्यौँ, गाई दुहुँदा दुहुँदा उज्यालो हुन्थ्यो। हामी ढिकीमा चाहिँ ढिकी भनेको हजुर ढिकी कुट्दा कुट्दा चिउरा कुट्थ्यौँ।
ढिकी कुट्दा कुट्दै चिउरा 3 बजी उठेर बिहान है
हजुर 3 बजी उठेर। बाजेहरूलाई चाहिँ राति बिहान उठेपछि चाहिँ टक्क लाएर हुक्कामा, अहिले चाहिँ हाम्रो हुक्का फेसन आएको छ नि, त्यो हुक्काहरूमा चाहिँ सट्ट टल्किनु पऱ्यो, ऐना हेर्नु पऱ्यो हुक्का देख्दाखेरि हुक्कामा टक्क राखेर आँगनको डिलमा राखिदिनु पर्ने।
तयार भइसक्नु भयो। डिलमा।
र अनि बाजेले चाहिँ जुजु बाजेहरूले चाहिँ घरमा हेर्दै हेर्दै हिँड्नुहुन्थ्यो अरे, कुन चाहिँ बुहारी चाहिँ कुन चाहिँ पट्टि नातिको कुन चाहिँ पट्टि छोराको चाहिँ बुहारी छिटो उठ्यो भनेर हेर्दै हुनुहुन्थ्यो। अनि त्यस्तो समय हामी त्यो समयबाट म हुर्किएको के अरे त्यो तिमीहरूको घरमा सङ्घर्ष आएर तिमीहरूको बाबाहरूसँग आएर, हजुर मेरो मम्मीले त्यो अहिले पनि भन्नुहुन्छ, सङ्घर्ष गरेर हामी पास भएर आएको, तिमीहरूले के गर्यो, तिमीहरू अहिले इजी लाइफ छ होइन, यस्तो इजी लाइफ छ, इजी छ, केही गर्नलाई उ गर्नु पर्दैन, तर पनि सासु ससुरासँग किन गुनासो हुन्छ तिमीहरूको अहिलेको पुस्ताहरूको भन्नुहुन्छ उहाँले।
आमाले भन्नु। तिमीहरूले के गर्यो? इजी छ है, पर्दैन। हो नि, हो नि, हो नि, हो नि।